मूल रूपमा तपाईँको रोगसँग लड्ने क्षमतालाई तपाईँले इन्ट्याक्ट राख्नुभयो होइन, दुरुस्त राख्नुभयो भनेदेखि तपाईँलाई कोरोना लाग्दै लाग्दैन होइन। Infection, any kind of infection हुँदै हुँदैन तपाईँलाई। तर तपाईँको शरीरलाई कसरी रोगमुक्त अथवा रोग प्रुफ राख्ने भन्ने एउटा जिउँदो प्रश्न चाहिँ अहिले तपाईँहरू हामी समक्ष आएको छ। किनभने कोरोना भाइरसले गिभअप गरेको छैन होइन। डोनाल्ड ट्रम्पले भर्खर चाहिँ अहिले प्रेस मिट गर्नुमा भने करिब 2.2 मिलियन भनेको 22 लाख अमेरिकी मानिसहरू चाहिँ अब मर्दैछन्। 22 लाख अमेरिकी जनता अब मर्दैछन्। तपाईँको सर्वेले त्यो भनेछ, डाक्टरहरूको, साइन्टिस्टहरूको, अमेरिकन चाहिँ त्यो डिजिज विशेषज्ञहरूको त्यो छ आकलन। 2.2 मिलियन भनेको तपाईँको 22 लाख हो होइन। डोनाल्ड ट्रम्पले के भन्यो भने ठिक छ 22 लाख जनताहरू मर्छन् भनेदेखि हामीले अहिलेको अवस्थामा के चाहिँ गर्नु सक्दछौँ त? त्यो 22 लाख जनताको मृत्युलाई हामीले 1 लाखदेखि 2 लाखसम्ममा झार्नु सक्यौँ भने पनि त्यो हाम्रो ठुलो उपलब्धि हुनेछ। तर 1 लाख मान्छे मर्नु पनि ठुलो कुरा हो, 2 लाख मान्छे मर्नु पनि ठुलो कुरा हो त्यो हाम्रो लागि भनेर उनले भनेका छन्। तर हामीले जति सक्दो चाहिँ नि तपाईँको कोसिस गर्नुपर्छ भनेका छन्। र अमेरिकामा अहिले आजको डाटा चाहिँ अनुसार चाहिँ तपाईँको 1,41,781 जना सङ्क्रमण भएका छन्। 1,41,781, 1,41,781 र नयाँ केस दर्ता भएको 18,203, 18,203 नयाँ केस अमेरिकामा भर्खर 24 घन्टामा अहिले अपडेट, लेटेस्ट अपडेट 18,203 जना सङ्क्रमित भएका छन् र 2,471 जना मरिसकेका छन्। 2,471 जनाको मृत्यु भइसकेको छ अमेरिकामा कोरोना भाइरसद्वारा। 1,41,781 जना इन्फेक्टेड छन् भने आज जोडिएको 18,203 जना नयाँ केस छ। भनेपछि अहिले कोरोना भाइरसको नयाँ एपिसेन्टर अमेरिकालाई मानिँदै आएको छ र अमेरिकाको पनि न्युयोर्क विशेष गरी नयाँ चाहिँ तपाईँको यो एपिसेन्टर कोरोना भाइरसको भइरहेछ। यो न्युयोर्कलाई कम्प्लिटली सटडाउन गर्ने कि के गर्ने भन्ने अहिले गम्भीर प्रश्न उठेको छ। र अझै अमेरिकामा कोरोनाको पिक our पुगेको छैन। अझ यो इस्टरसम्ममा, इस्टर अथवा अप्रिल एन्डसम्ममा तपाईँको कोरोनाको सङ्क्रमण अमेरिकामा एकदम क्लाइमेक्समा पुग्ने भन्ने छ। त्यसकारण त्यतिन्जेलसम्ममा एकदम 2.2 ट्रिलियन डलर भनेको 2 खरब 20 अरब, 2 खरब 20 अरब डलर चाहिँ राहतको लागि चाहिँ फेडरल कोषले छुट्याइसकेको छ। 2.2 ट्रिलियन भन्नुहोस् न, बिलियन होइन ट्रिलियन्स होइन, 2.2 बिलियन त ह्यान्ड क्यास ह्यान्ड आउट गर्ने हो होइन। त्यस्तो किसिमको एउटा म्यासिभ चाहिँ एउटा भनौँ न एउटा डिजास्टरलाई अहिले वर्ल्ड वाइड हामीले सामना गर्नु परिरहेको छ। इटालीको केस भन्नुहुन्छ भने 97,689 जना सङ्क्रमित छन् इटालीमा। नयाँ केसमा 5,217 होइन, 10,771 79 जना इटालीमा मरिसकेका छन्। अहिले डेथ सबैभन्दा बढी मृत्यु हुने सङ्ख्यामा इटाली परेको छ, जसमा चाहिँ 10,779 जना मानिस मरिसकेका छन्। र स्पेनको कुरा गर्नुहुन्छ भने 80,110 जना सङ्क्रमित छन्। नयाँ केस 6,000, लास्ट 24 आवरमा 6,875 जना नयाँ केस दर्ज भएको छ होइन तपाईँको। त्यो हुँदाखेरि अब तपाईँको स्पेनमा मर्नेको सङ्ख्या 6,803 छ। जर्मनीमा 62,095 जना जर्मनीमा सङ्क्रमित छन् भने 4,400 जना नयाँ केस 24 आवरमा तपाईँको एड भएको। भनेपछि अब जर्मनीमा चाहिँ अरू देशको तुलनामा सङ्क्रमण हुनेको सङ्ख्या 62,000 पुगे तापनि मृतकको सङ्ख्या 533 मात्र छ। र फ्रान्समा 40,174 जना सङ्क्रमित छन् भने लास्ट 24 आवरमा 2,599 जना नयाँ केस थपिएको छ, 2,599 जना नयाँ केस होइन। जर्मनीमा तपाईँको 20,606 जनाको मृत्यु भइसकेको छ। त्यसकारण मानिस मर्ने क्रम जारी छ, इन्फेक्सन हुने क्रम जारी छ, कतै पनि रोकिएको छैन। चिनमा मात्र तपाईँको अहिले नयाँ केस, नयाँ एकजनाले इन्फेक्सन भएको छैन चिनमा होइन। 80,000 समथिङ सङ्क्रमित भएका हुन्, 33 जना मानिस चिनमा मरेका हुन्। चिन नम्बर 1 थियो, अहिले अमेरिका नम्बर 1 भएको छ। मैले यो चाहिँ टप 5 अपडेट मात्रै दिएको। अब हामीले कोरोनाबाट आफूलाई कसरी सुरक्षित राख्ने होइन, मानसिक रूपमा हामी पहिलो कुरो सबल हामीलाई आफूलाई बनाउनु पऱ्यो। मलाई केही पनि हुँदैन भन्ने एउटा मानसिकता तपाईँलाई बनाउनु पऱ्यो, तपाईँले बनाउनु पऱ्यो, हामीले बनाउनु पऱ्यो। त्यसो भए मैले चाहिँ आज के गर्छु, आजबाट के सुरु गरिरहेको छु भने, ओके फाइन, हेर्नुहोस् यो होइन, यो चाहिँ तपाईँको बोइलिङ वाटर हाल्नु सक्नुहुन्छ, यसमा जति तातो पानी पनि हाल्नु सक्नुहुन्छ तपाईँले होइन, बोइलिङ वाटर हाल्नु सक्नुहुन्छ। यस्तो किन्नुहोस्, तातो पानीले पनि केही नहुने होइन। अनि एउटा लेमन, एउटा होल लेमन तपाईँले काटेर पिस पिस बनाएर यहाँभित्र हाल्नुहोस् होइन। होल लेमन काटेर पिस पिस बनाएर यसरी हाल्नुहोस् है। त्यसपछि पानी, तातो पानी, उम्लिरहेको पानी मजाले हाल्नुहोस् होइन, उम्लेको पानी, बक बक उम्लेको पानी हाल्नुहोस्। त्यसपछि के गर्नुहोस् भने, okay, green tea easily available, green tea जहाँ पनि एभाइलेबल हुन्छ होइन। यो तपाईँले अर्को हुन्छ नि त्यो टी फर्ममा, त्यो त्यत्तिकै हाल्ने, त्यो पनि हाल्नु सक्नुहुन्छ। आइदर टी ब्याग छ भने टी ब्याग हाल्नुहोस्, दुईवटा हालेको छु मैले टी ब्याग। तपाईँले मैले यो दिनभरिको लागि बनाएको होइन, अनि दिनभरिको लागि बनाएको, त्यस कारण चाहिँ तपाईँले पनि यसरी बनाउन सक्नुहुन्छ। र एभ्री मर्निङ बनाउने होइन, तपाईँ बिहान काम गर्नुहुन्छ भने बिहान बनाउने, बेलुका काम गर्नुहुन्छ भने जाने बित्तिकै काममा पहिला यो बनाउने टक्क। तपाईँको यो चाहिँ फर्स्ट लाइन हो, तपाईँलाई रोगप्रुफ बनाउने, रोग लाग्नबाट बचाउने, सङ्क्रमण हुन नदिने फर्स्ट तपाईँको फ्रन्ट लाइन होइन। त्यो हुँदाखेरि भिटामिन सी तपाईँको कागती त जसले पनि एफोर्ड गर्न सक्छ नि, एउटा कागती पनि छैन किन्नु सक्दिनँ भन्नुहुन्छ भने मर्नु चाहिँ सक्नुहुन्छ त्यसो तपाईँ है। कागती त जसले पनि किन्नु सक्छ नि होइन, एफोर्ड गर्न सक्छ नि है। कागती भनेको कागतीको फ्यामिलीमा पर्छ, अर्को लाइम हरियो कागती पनि हुन्छ, त्यो पनि पर्छ है। कागती एउटा किन चट्ट एउटा होल कागती लाउने, हाफ पनि लाउनु सक्नुहुन्छ, किनभने कसैसँग अब कागती हुँदैन बजारमा, सर्टेज हुन्छ, ओके, कहीँबाट कुनै स्रोतबाट गएर हाफ लाउनुहोस् होइन, पानी फुल लाउनुहोस्। 2 bag green tea for whole day, यो चाहिँ दिनभरिको लागि भनेर 2 ब्याग हो, either 3 bag up to you. त्यसरी बनाउने। त्यस पछाडि तपाईँको दिन सुरु भयो यहाँबाट टक्क। यसलाई तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले अप टु you होइन। जस्तै अब यो चाहिँ, यो त मेरो चिसो भइसक्यो नि त, मन तातो भइसक्यो, अब तपाईँले नाइस होइन, होइन त्यो भयो है, चट्ट राख्ने भन्ने सिल के हुँदैन, बोकेर जान सक्नुहुन्छ। If you are going outside, तपाईँ बाहिर कहीँ जान्छ बोकेर जानुहोस्, तपाईँको ब्याकप्याकमा, तपाईँको ब्यागमा आइदर तपाईँको some others, because this is not the normal time होइन। त्यो गर्नुहोस् चट्ट होइन। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, चट्ट खानुहुन्छ नि होइन। त्यस पछाडि पानी घट्छ, पानी एड गर्ने। For example better boiling water, better boiling water छ भने, नभए अरू नर्मल वाटर तपाईँले एड गर्नु सक्नुहुन्छ है। ग्रीन टीमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट हुन्छ। एन्टिअक्सिडेन्ट भनेको तपाईँको बडीलाई विषाक्त हुनुबाट बचाउने चिज, फ्री रेडिकल्स उत्पादन गर्नु नदिने। Free radicals is a killer. Free रेडिकल्सले तपाईँलाई मार्छ, तपाईँको सेललाई मार्छ भनौँ न, तपाईँलाई एजिङ बनाउँछ, तपाईँको उमेरभन्दा बुढो देखाउने काम कसले गर्छ? फ्री रेडिकल्सले गर्छ होइन। किन फ्री रेडिकल्सले तपाईँको हेल्थी सेललाई किल गर्छ। फ्री रेडिकल्स भनेको आतङ्कवादी एउटा चाहिँ कोष नै हो, त्यो चाहिँ सिङ्गल कोष हो, जो पेयर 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 बस्छ चाहिँ तपाईँको जीव कोषहरू हाम्रो शरीरमा, तर त्यो चाहिँ सिङ्गल एउटा मात्रै हुन्छ। त्यो गएर अर्को ठाउँमा पेयरिङ हुनु सक्छ, अर्को ठाउँमा मिल्नु खोज्छ, त्यो काहीँ पनि त्यसले मिल्नु पाउँदैन। त्यसपछि त्यसले भत्काउँदै हिँड्छ, भत्काउँदै भत्काउँदै हिँड्छ। नम्बर अफ फ्री रेडिकल्स, तपाईँको फ्री रेडिकल्समा तपाईँको शरीरको कोषमा फ्री रेडिकल्स बढी छ भने तपाईँको चाहिँ किडनी ड्यामेज हुने काम, कलेजो ड्यामेज हुने काम, तपाईँको फोक्सो ड्यामेज हुने काम, any part of the body main organ damage हुने काम फ्री रेडिकल्सले गर्छ होइन। तपाईँलाई रिङ्कल फर्म गर्ने काम फ्री रेडिकल्सले गराउँछ होइन। तपाईँलाई क्यान्सर लाग्छ फ्री रेडिकल्सको कारणले। एनी काइन्ड अफ महामारी रोग, कुनै पनि किसिमको ज्यान लिने प्राणघातक रोग र एनी काइन्ड अफ रोग लाग्ने काम गराउने काम फ्री रेडिकल्सले गर्छ। हामीले फ्री रेडिकल्सलाई न्युट्रलाइज गर्ने हो। फ्री रेडिकल्सलाई तपाईँको एकदम त्यसको नम्बर अफ, किनभने फ्री रेडिकल्स त उत्पादन भइरहन्छ, तपाईँको स्वस्थ जीवनशैली छैन भने, तपाईँ चाहिँ अब आफ्नो स्वास्थ्यप्रति त्यति साह्रो सचेत हुनुहुन्न भने, लापरवाही गर्नुभएको छ भने फ्री रेडिकल्स तपाईँले उत्पादन गरिरहनु भएको छ दिनहुँ पर सेकेन्ड पर मिनट, होइन। त्यस कारण फ्री रेडिकल्सलाई कसरी न्युट्रलाइज गर्ने भन्दाखेरि भाइटामिन सी अथवा लेमन वाटर, होइन। कसैले अब हनी पनि एड गर्नु सक्छ, जस्तै 1 cup 1 teaspoonful honey, होइन, एक चम्ची हनी धेरै खाने होइन फेरि, होइन, मह धेरै खाने होइन नि त, मह त अब दिनको 1 चम्ची मात्रै हो म्याक्स, 2 चम्ची म्याक्स त्यति हो, मह धेरै खाने होइन, होइन। के भन्दाखेरि म्याक्स अब 2 चम्चीसम्म लगाएर होल डेको लागि तपाईँले बनाउन सक्नुहुन्छ, होइन, त्यो भयो। अहिले त्यस पछाडि तपाईँको लेमन भिटामिन सीको स्रोत भइहाल्यो। अर्को तपाईँको green tea antioxidant, prime source of antioxidant, यसलाई एन्टी क्यान्सर पनि भन्छ नि त। ग्रीन टी तपाईँले खानु भने तपाईँलाई क्यान्सर लाग्दैन भने भनिन्छ, होइन। त्यो हुँदाखेरि क्यान्सर पनि many types of cancers, mostly तपाईँको चाहिँ पेप्टिक क्यान्सर, होइन, तपाईँको प्याङ्क्रेटिक क्यान्सर, तपाईँको कोलोन क्यान्सर, रेक्टम क्यान्सर, होइन, त्यस्तो चाहिँ हुँदैन, किनभने ग्रीन टी चाहिँ बडीबाट जान्छ नि त, होइन। लाइक that first line चाहिँ त्यो भयो, होइन। सेकेन्ड लाइन तपाईँको अरू टाइप अफ क्यान्सर्स, होइन, भनेको नै तपाईँको क्यान्सर भनेको तपाईँको हेल्थी सेल, होइन, हेल्थी सेललाई चाहिँ म्यासिभ वेमा चाहिँ क्यान्सर सेलले चाहिँ किल गर्दै जाने हो, त्यसमा तपाईँलाई क्यान्सर हुन्छ। त्यसकारण क्यान्सरबाट मुक्ति हुनुको लागि ग्रीन टी एउटा भन्छ, किनभने त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ, थियोनाइन भन्ने एउटा तपाईँको के हुन्छ, एमिनो एसिड हुन्छ, होइन। अर्को नि फ्लेभोनोइड भन्ने एन्टिअक्सिडेन्ट हुन्छ, होइन। फ्लेभोनोइड एन्टिअक्सिडेन्ट पनि many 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 types of, जस्तै तपाईँको बेरिजहरूमा, तपाईँको एनी टाइप्स अफ बेरिजहरूमा थियोनाइन के अरे फ्लेभोनोइड र क्याटोनोइड भन्ने तपाईँको भेरियस टाइप्स अफ एन्टाइअक्सिडेन्ट्सहरू हुन्छ। Berries, any types of berries, होइन, ब्लुबेरिज के बेरिज भन्छ, स्ट्रबेरिज भन्छ, के भन्छ बेरिजहरू, त्यो चाहिँ होइन। त्यो भएकोले कारणले गर्दाखेरि अब हामीले आजदेखि आफूलाई चाहिँ कोरोना मुक्त होइन कि कोरोना प्रुफ चाहिँ बनाउने हो, होइन। किन कोरोना हामीलाई लागेको छैन त प्रुफ, किनभने अब कोरोना छिरे एनी भाइरसेस एन्ड ब्याक्टेरियाजहरू हाम्रो बडीमा आइरहेको हुन्छ दिनानुदिन, you cannot prevent it, होइन। किनभने यो हाम्रो सराउन्डिङ्स इन्भाइरोमेन्ट नै ब्याक्टेरिया भाइरसेसहरूले बनेको छ, तपाईँ र हामी जस्तै हो नि त, होइन। बिल गेट्सले के भनेका थिए भनेदेखि केही वर्ष अगाडि मैले हिजो मात्रै हेरेको त्यो क्लिप, मानिसले परमाणु बममा, परमाणु हतियारमा अथवा अणु परमाणुको बारेमा, हतियारको बारेमा धेरै शोध गर्यो, अनुसन्धान गर्यो, त्यही अनुसार उनीहरूले आफूलाई चाहिँ डिफेन्स लाइनहरू पनि बनायो। प्रोटेक्ट फ्रम हुम? हतियार बनाइयो संसारमा कसबाट जोगिनको लागि? मानिसबाट जोगिनको लागि? हामी आफै हाम्रो शत्रु हौँ नै भयो, त्यो त होइन नि त, होइन। के परग्रहवासीहरूको लागि हामीले हतियार बनाएको? हाम्रो हतियार त हामीले बनाएको जस्तै न्युक्लियर वेपन पनि परग्रहवासीहरूले त एक मिनटमा त्यो त चुस बनाइदिन्छ, कामै छैन। We are junk DNA, होइन। हामी भनेको चाहिँ परग्रहवासीहरूले हामीलाई माया मारेर गएका हुने हो। एलियनहरूले ह्युमन बिङलाई यहाँ प्लान्टेड गरे एट फर्स्ट, किनभने ह्युमन बिङ पनि गुड फर समथिङ हुन्छ कि भनेर, तर they have turn into nothing, good for nothing. Alien बिङहरूले अन्तिममा चाहिँ इटीहरूले, एक्स्ट्रा टेरेस्ट्रियल बिङहरूले हामीलाई स्लेबको रूपमा सुरुमा प्रयोग गरे यो अर्थमा। त्यही भएर चाहिँ अब यिनीहरूलाई अझै फर्दर गुड फर समथिङ हुन्छ कि भनेर चाहिँ एलियन बिङले चाहिँ ह्युमन बिङलाई टेस्ट गरे, तर junk DNA, we had turn into junk DNA। त्यस पछाडि एलियनहरूले हामीलाई छोडे, त्यो हाम्रो वेपनहरू nothing, good for nothing, weapon केही पनि होइन। एलियन बिङहरूले हाम्रो वेपनलाई एक सेकेन्डमा, एक मिनटमा ध्वस्त पार्न सक्दछ। त्यसकारण अब हामीले till this earth survive, we must survive, त्यो मात्रै हो, होइन। हामी आफूलाई नष्ट गरेर हतियार उत्पादन गरेर माइक्रोब्स जो भाइरसेस हो, तपाईँको ब्याक्टेरियाजहरू हो, माइक्रोब्स, उनीहरू भनेको अन्डरवर्ल्ड कम्युनिटी हो। हामीले आफूलाई देख्दैनौँ, माइक्रोस्कोपले मात्रै देख्दछौँ। अन्डरवर्ल्ड कम्युनिटिज हो उनीहरू। उनीहरूबाट चाहिँ कसरी हामी बच्ने भन्ने विषयमा चाहिँ मानव चाहिँ तपाईँको टेक्नोलोजी, विज्ञान, साइन्सले चाहिँ कहिले पनि त्यता ध्यान दिएन, होइन। We are paying now price of that, त्यसको मूल्य हामीले तिरिरहेछौँ, होइन। अब हामीलाई भाइरसहरूले नै लाने हो पछि लगे पनि। डिजास्टर भनेको भाइरसबाट नै आउने हो, ब्याक्टेरियाबाटै आउने हो, होइन। हामीले अब उनीहरूबाट डिफिट उनीहरूलाई डिफिट गर्नुको लागि कुनै पनि किसिमको अब संसाधन प्रयोग गर्नु, संयन्त्र क्रिएट गरेनौँ, अनुसन्धान गरेनौँ, त्यो विषयमा चाहिँ हामीले गर्नु सकेनौँ भने हामीलाई चाहिँ ब्याक्टेरिया माइक्रोब्सहरूले नै हामीलाई खतम पार्छ, जस्तै अहिले होइन। त्यसरी हाम्रो फर्स्ट डिफेन्स लाइन हामीले एफोर्ड गर्नु सक्ने भएको कारणले मैले यो इन्ट्रोड्युस गरेको। यो त कसैले पनि कागती पानी त कसैले पनि एफोर्ड गर्नु सक्दैन, मसँग पैसा छैन भन्नु सक्दैन नि त होइन। अब त ऋण खोजेर पनि गर्नु पऱ्यो नि त, कि कसो हो? किनभने अहिलेसम्म तपाईँ स्वस्थ हुनुहुन्छ नि त, लकडाउन भएको छ, घरभित्र हुनुहुन्छ होइन। लकडाउन नभए पनि तपाईँ बाहिर बढी जानुहुन्न, गए पनि फुल प्रिपेरेसन साथ जानुहुन्छ, सचेतनाको साथ जानुहुन्छ भनेपछि you're very safe, तपाईँ एकदम सेफ हुनुहुन्छ, तपाईँलाई केही पनि भएको छैन, हुँदैन पनि। अप्रिल र मेसम्म हामी सर्भाइभ बाँच्नु सक्यौँ भने, डोनाल्ड ट्रम्पले आज भनेछ अप्रिल र मेसम्म हामी बाँच्नु सक्यौँ भने नि हामी बाँच्छौँ है। यो 2 महिना शास्ति छ हामीलाई, यो 2 महिना शास्ति छ। त्यसरी आजदेखि नै कागती पानी पिउ दिनभरिको लागि। तपाईँले चट्ट यहाँ फेरि थप्न सक्नुहुन्छ पानी अन्टिल, जस्तै यो तितो यसको चाहिँ हुन्छ नि अमिलोपन नटिँदैन, थप्ने हो। दिनको 2 लिटर 3 लिटर पानी खाने पनि माध्यम बनिन्छ। साथीहरू अहिलेलाई यति नै, तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को टिप्स नल्याइन्जेलसम्मको लागि म क्रान्ति सुब्बा तपाईँहरूको साथी बिदा हुन चाहन्छु। नमस्ते।